नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। तपाईले पनि बुजुङ हाइड्रो पावरको आइपिओ एप्लाई गर्नुभएको छ र यसको रिजल्ट कहिले आउँछ तपाईले प्रतीक्षा गरिराख्नु भएको छ भने आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। यो कम्पनीमा कतिजनाले आवेदन दिएको छ र कतिको पर्ने सम्भावना रहेको छ आज यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस कम्पनीको आइपिओमा आइपिओ भर्ने सङ्ख्या चाहिँ 26,65,174 जनाले चाहिँ यो आइपिओ चाहिँ एप्लाई गरेको छ र यसमा चाहिँ आइपिओ पर्ने सङ्ख्या 83,000 जनालाई यो आइपिओ पर्छ भने खाली हात 25,82,174 जनालाई चाहिँ खाली हात बस्नुपर्नेछ। यस आइपिओमा आवेदन किता चाहिँ 3,07,84,820 किता चाहिँ आवेदन परेको छ भने खोलाइएको आवेदनभन्दा 37 गुणाभन्दा बढीले चाहिँ यसमा आवेदन परेको छ भने यो पर्ने सम्भावना अलि थोरै रहेको छ। तपाईले यो आइपिओ चाहिँ एप्लाई गर्नुभएको छ भने कमेन्टमा ओम लेख्नुहोला। अब कुरा गरौँ यसको रिजल्ट कहिले आउँछ। रिजल्ट आउने चाहिँ फिक्स मिति अहिलेसम्म तोकिएको छैन, तर यो आइपिओको रिजल्ट यस हप्ताभित्रै चाहिँ आउनु भएको छ। अहिलेसम्म चाहिँ फिक्स डेट आएको छैन। फिक्स डेट आएपछि तपाईलाई जानकारी दिने नै छु। सो साथीहरू, यस्तै अपडेट पाउनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि मिल्नेछु अर्को नयाँ भिडियो।